दिन धेरै लामो भयो मेरो साथी, र जब हामी फेरि भेट्नेछौँ, म तिमीलाई सबै कुरा सुनाउनेछु। हामी जहाँबाट सुरु गरेका थियौँ, त्यहाँबाट धेरै अगाडि आइसकेका छौँ। जब हामी फेरि भेट्नेछौँ, म तिमीलाई सबै कुरा सुनाउनेछु। जब हामी फेरि भेट्नेछौँ।
कसलाई थाहा थियो र ती सबै विमानका उडानहरू र ती राम्रा पलहरू जुन हामीले बितायौँ, कि म यहाँ उभिएर तिमीसँग अर्को बाटोको बारेमा कुरा गरिरहेको हुनेछु। मलाई थाहा छ, हामीलाई सडकमा निस्कन र हाँस्न कति मन पर्थ्यो, तर केही कुराले मलाई भनिरहेको थियो कि यो सधैँ रहने छैन। परिस्थिति बदल्नु पर्यो, चिजहरूलाई फरक नजरले हेर्नु पर्यो। ती दिनहरू सम्झिँदा कडा परिश्रमको फल सधैँ पाइन्थ्यो। अहिले म तिमीलाई एक राम्रो ठाउँमा देखिरहेको छु। हामी परिवारको बारेमा कसरी कुरा नगर्न सक्छौ र, जब परिवार नै हाम्रो सब थोक हो? मैले भोगेका हरेक उतार चढावमा तिमी मेरो साथमा थियौ र अब यो अन्तिम यात्रामा पनि तिमी मसँगै हुनेछौ।
पहिले तिमीहरू दुवै आफ्नो बाटो जान्छौ र भावनाहरू बलियो हुँदै जान्छन्। सानो कुरा मित्रतामा बदलियो र मित्रता एउटा अटुट बन्धनमा, र त्यो बन्धन कहिले टुट्ने छैन, त्यो माया कहिले हराउने छैन। जब भाइचारा पहिलो प्राथमिकता हुन्छ, तब कुनै पनि रेखा नाघिँदैन। हामीले यो आफ्नै बलमा बनाएका थियौँ, त्यसैले म गएपछि पनि मलाई सम्झिरहनु। त्यसैले त्यो उज्यालोले तिम्रो बाटो देखाऊ। तिमी जहाँ गए पनि हरेक सम्झनालाई सँगालेर राख्नु, र तिमीले रोज्ने हरेक बाटोले तिमीलाई सधैँ घर नै पुर्याउनेछ। तिमी बिनाको यो दिन धेरै लामो भयो मेरो साथी, र जब हामी फेरि भेट्नेछौँ, म तिमीलाई सबै कुरा सुनाउनेछु। हामी जहाँबाट सुरु गरेका थियौँ, त्यहाँबाट धेरै अगाडि आइसकेका छौँ। जब हामी फेरि भेट्नेछौँ, म तिमीलाई सबै कुरा सुनाउनेछु। जब हामी फेरि भेट्नेछौँ।
तिमी मुस्कुराउँदा संसार केही क्षण रोकिए जस्तो लाग्छ। आँखामा हेर कान्छी, सबै बुझ्नेछौ। मेरो मनमा तिम्रो तस्बिर आफै देख्नेछौ। आफ्नो मुटु छामी हेर, आफ्नै आत्मा खोज। मलाई पाएपछि कान्छी अन्त नखोज। तिमी मुस्कुराउँदा संसार केही क्षण रोकिए जस्तो लाग्छ। नभन है यो माया त्यसै जाने हो कि, तिम्रै लागि मर्छु भन्दा खेर जाने हो कि। साँच्चै हो नि माया ढाँटेको छैन मैले, म जे जे गर्छु नि तिम्रै लागि गर्छु जहिले।
ढोका लुकाउनु के छ र? जस्तो छु म उस्तै बुझ, डराउनु के छ र? मेरो यो जीवनै लैजाऊ, तिम्रै नामै गरौँला। परेको खण्डमा माया बलिदानै दिउँला। तिम्रो जस्तो चोखो माया कतै पाइँदैन। तिमी बिना यो मन त कतै जाँदैन। जता हेऱ्यौ उतै तिमी, डाँडा काँडा वनमा, सधैँभरि तिमी मात्रै मेरो यो मनमा। हो, नभन है यो पिरती लाउनु बेकार छ। तिम्रो माया पाउनलाई मलाई हतार छ। तिम्रै लागि लड्छु म त, संसारै छोडौला। अग्ला ती हिमाल पनि तिम्रै लागि चढौला। साँच्चै हो नि कान्छी, म तिम्रै भए नि। म जे जे गर्छु नि तिम्रै लागि गरेँ नि। जुनी जुनी सँगै मिली बाटो काटौँला। हाँसी खुसी यो जीवन तिम्रै साथमा साटौँला। हे हो, हा, हा। आकाश यति धेरै चम्किलो हुन्छ भन्ने कहिले थाहा थिएन। जबसम्म तिमी आएर मेरो जीवनमा उज्यालो भरिदिएनौ। हरेक मुटुको धड्कन एउटा नयाँ गीत जस्तो लाग्छ। तिमी मेरो साथ हुँदा म सही ठाउँमा छु जस्तो लाग्छ। ओहो, यो संसार बिस्तारै घुमिरहेको जस्तो लाग्छ। तिमीसँगको हरेक पल म अझै बुझ्न चाहन्छु। तिम्रो मुस्कान एक मधुर र सत्य धुन हो र हरेक सुरले मलाई तिमीतिरै डोर्याउँछ। म मायामा डुब्दैछु, के तिमी देख्दैनौ? यो एक प्रकारको जादु हो जसले मलाई स्वतन्त्र बनायो। तिमी नै मेरो मुटु जीवित हुनुको कारण हौ। तिमीसँग म आकाशमा उड्दैछु, म डुब्न तयार छु। तिमीले बोलेका हरेक शब्द एक सपना जस्तो लाग्छ। तिमीले मेरो जीवनलाई कञ्चन खोला जस्तै बनाइदियौ। तिमी वरिपरि हुँदा छायाहरू पनि नाच्ने गर्छन्। तिम्रो हाँसोमा मैले अन्तत आफूलाई पाएँ। ती ताराहरूले माथि हाम्रो कथा लेख्छन्। हरेक पाना तिम्रो मायाले रङ्गिएको छ। तिम्रो स्पर्श न्यानो र कोमल एउटा साउती जस्तै छ। तिमीले मेरो हृदय खोलिदियौ, मेरो मनलाई मुक्त गरिदियौ। सुख होस् या दुःख, उकाली होस् या ओह्राली, जहाँ जीवनले लैजान्छ हामी सँगै हुनेछौ। तिमी मेरो सहारा हौ, तिमी मेरा पखेटहरू हौ। तिमीसँगै हिँड्नु नै जीवनको एउटा मिठो गीत हो। म मायामा डुब्दैछु, के तिमी देख्दैनौ? यो एक प्रकारको जादु हो जसले मलाई स्वतन्त्र बनायो। तिमी नै मेरो मुटु जीवित हुनुको कारण हौ। तिमीसँग म आकाशमा उड्दैछु, म डुब्न तयार छु। मायामा डुब्नु कस्तो साँचो महसुस हुन्छ। हरेक पल म तिमीलाई नै रोज्छु। तिमीसँग मेरो संसार अझै उज्यालो छ। सधैँभरि तिम्रो न्यानो अङ्गालोमा। लुकी लुकी तिमीलाई हेर्छु, सुटुक्क चोरी चोरी नि। भन न कहाँ छौ तिमी अनि कहाँ हराए म। म कसरी तिम्रो लायक हुन सक्छु? लुकी लुकी तिमीलाई हेर्छु, आँखा झिम्काई चोरी चोरी नि। भन न कहाँ छौ तिमी अनि कहाँ हराए म। तिम्रै योग्य बन्नलाई के गर्नु पर्छ होला? भेट्ने त्यो प्यासुमा निन्द्रा हरायो, पागल यो मन तिम्रै लागि। हाम्रो यो माया टाढै रह्यो, लुकी लुकी हुने यो भेट जस्तै। तिमीलाई नै कुरिरहन्छु ए मेरो प्रिय, कति कोसिस गरे मैले। लुकी लुकी तिमीलाई हेर्छु, सुटुक्क चोरी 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 नि। भन न कहाँ छौ तिमी अनि कहाँ हराए म। सोचेको थिएँ भेट्दाखेरि ओकली दिउँला मनका सारा कुरा। हो सोचेको थिएँ भेट्दाखेरि तिम्रै लागि कोरिदिउँला यो त मिठो सायरी। अन्तमा यो मन अत्तालिन्छ किन भन्न सक्दिन तिमीलाई चरी। तिम्रै मायाले सिकाएको यो बोली, आकाश र धरती मिले जस्तै। जब आउँछौ तिमी मेरो छेउमा अब म रुने छैन, धेरै जतनले सँगालेको यो पल।
लुकी हेरेरै रमाउला। भन न कहाँ छौ तिमी अनि कहाँ हराए म। लुकी लुकी तिमीलाई हेर्छु, सुटुक्क चोरी चोरी नि। म कसरी तिम्रो लायक हुन सक्छु? रित्तिएपछि रक्सीको गिलासमा सत्य झल्किँदो रहेछ। घन्टौँ बितेको पत्तै नपाई सपना पछ्याइँदो रहेछ। मुठी कसी समाउन खोज्दा माया त फुत्किने, बिलाउनै लेखेको रहेछ समयमा आखिरमा छुटिने। शान्त रातमा उसको सासको आभास आइरहन्छ, अन्ध्यारो होस् या उज्यालोमा उसकै रूप झल्किरहन्छ। तारा टिप्न खोज्दा यहाँ आँसु बनी झर्ने, सधैँ उस्तै कहाँ हुन्थ्यो र रित नै रहेछ फेरिने।
जब अँध्यारो लेखेछ नि तब उज्यालो खोजिन्छ। मुटु काप्ने जाडो भएपछि न्यानोको अर्थ बुझिन्छ।
बिदाईपछि थाहा हुने मायाको त्यो सत्य, शिखर चढेर तल झर्दा झन् गहिरो हुने व्यथा हो। घरभन्दा टाढा भएपछि यो बाटो सराप्न मन लाग्छ। एक्लै भएपछि मात्रै उसको सम्झनाले सताउँछ। जब उसलाई टाढा जान दिन्छ तब मात्र उसको मायाको मोल यो मनले पाउँछ। सुनसान कोठा, अँध्यारो छाना, सिलिङका चिरा गन्छु, अझै पनि उसको बास्ना चल्छ मुटुमै छ भन्छु। माया त बिस्तारै आउँछ, हराउँदा पत्तै नहुने। हिजोका ती रमाइला वर्ष सम्झना मात्र हुने। आँखा चिम्ली हेर्दाखेरि सपनामा आउँछे ऊ, समाउन खोज्दा बिलाइहाल्ने झन् टाढा जान्छे ऊ। धेरै माया दिए मैले गहिराइमै डुबेको, अहिले त यो रित्तोपन नै मेरो साथी बनेको। कति पाठहरू बुझ्न यहाँ साह्रै गाह्रो हुने, आगोको भुङ्ग्रो हातमा लिँदा कति पोल्ने। ढिलो भएपछि मात्रै सत्य कुरा खुल्दो रहेछ। पीडा भएपछि मात्रै माया के हो बुझिँदो रहेछ। सबै कुरा सकिएपछि उज्यालोको अर्थ खुल्छ। बिहानीको घाम झुल्केपछि रातको न्यास्रो लाग्छ। साथमा नहुँदा मात्रै यहाँ मनको कदर हुने। रित्तो यो हावामा पनि उसकै आभास भेटिने।
माया के रहेछ भन्ने तब मात्र बुझिन्छ, जब केवल सम्झनाहरू यो मनमा बाँकी रहन्छ।
एक्लै भएपछि मात्रै उसको माया बुझिन्छ, जब उसलाई आफ्नै हातले टाढा जान दिन्छ।
मैले बाटोमा आफूलाई हराए, तर पीडाले मलाई अडिग रहन सिकायो। भत्किनुको अर्थ सकिनु होइन, कहिलेकाहीँ ती दरारहरूबाट नै उज्यालो आउने गर्छ। म ती निस्तब्ध रातहरूबाट गुज्रिएकी छु। सपनाहरू भत्किए, प्रेम चकनाचुर भयो, तर प्रत्येक चोट र मेरा प्रत्येक आँसुले मेरो भित्र एउटा शक्ति निर्माण गर्यो। जे हराइसकेको थियो, म त्यसैको लागि अनुने गर्थे। अहिले म आफ्नो निको हुने गीत गाउँछु। तिमी त्यो आँधी थियौ जसले मलाई लडायो, तर म ती सबबाट माथि उठ्दैछु। हरेक बिदाईले मलाई यो बुझायो कि मलाई चाहिएको एक मात्र व्यक्ति म आफै हुँ। मलाई टुक्राउने कुनै पीडा अब छैन। म आफ्नो हृदयलाई पुनर्जीवित गर्न सिक्दैछ। मेरो हृदयलाई टुक्रा टुक्रा जोडेर निको पार्दैछु। आफ्नो शान्ति र स्थिरता खोज्दैछु। म हराएर जाने कुराको पछि लैन छैन। म हिजो भन्दा आज बलियो भएकी छु। मेरो हृदयलाई निको पार्दैछु। यसलाई फेरि सास फेर्न दिँदैछु। मेरो भित्र अब कुनै पुराना सम्झनाका भूतहरू छैनन्। खरानीबाट म फेरि नयाँ सुरुवात गर्दैछु। म आफ्नो हृदयलाई पुनर्जीवित गर्न सिक्दैछु। असत्य कुराबाट तिमीले पुनः निर्माण गर्न सक्दैनौ, तर म फेरि नयाँ सुरुवात गर्न सक्छु।
म खाली ठाउँ भर्नका लागि रुने गर्थे, तर अहिले म मुस्कानका साथ अघि बढ्छु। तिम्रो प्रेम चिसो थियो, मेरो आत्मा आगो थियो। अहिले म अप्ठ्याराहरूबाट माथि उठ्दैछु। जुन पीडाले मलाई एक समय छिया छिया पारेको थियो, अहिले त्यही पीडाले मेरो मुटुको धड्कनलाई ऊर्जा दिँदैछ। समयलाई फर्काउने कुनै प्रयास अब गर्ने छैन। जे गयो त्यो कहिले मेरो थिएन। म चोटमा होइन, उज्यालोमा हिँड्छु। जहाँ अन्त्य भयो त्यही मैले शान्ति भेटाए। अन्त मलाई बाँच्नको लागि तिम्रो प्रेम चाहिँदैन। मसँग आफैलाई दिन सक्ने धेरै कुरा छ। हरेक घाउ अहिले मेरो शक्ति बनेको छ। हरेक विनाश मेरो नयाँ सुरुवात। मेरो हृदयलाई निको पार्दैछु, यसलाई उड्न दिँदैछु। मैले बगाएका हरेक आँसुको अर्थ थियो, जसले मेरो आफ्नै मूल्यलाई पुनर्जन्म दियो। अहिले मैले बुझे, सबैभन्दा उत्तम प्रेम म भित्रै छ। न त कुनै पीडा, न त कुनै चोटहरू। मैले आफ्नो हृदयलाई पुनर्जीवित गरेकी छु। म स्वतन्त्र छु र यही मेरो सुखद